यहाँले लोकतन्त्रको जसरी व्याख्या गर्नुभयो नि, पेट बोलीमा कहिलेकाहीँ भनिएको वा त्यही भनिएको र आधारभूत रूपमा तपाईँले जे लोकतन्त्रका बारेमा जे परस्पर दुईटा ध्रुवका बुझाइ छन् नि, एउटा ऊ यसरी हामीले जस्तो कुराकानी गर्न पाउने, नारा जुलुस लाउन पाउने, मान्छेलाई मुख छोडेर जे पनि भन्न पाउने, खाना चाहिँ नपाउने, एउटा चाहिँ होइन आधारभूत रूपमा खान पाउने हो, त्यसपछि बरु बोल्न मन लागेछ भने छुट्टै गरौँला भन्ने खालका व्यवस्था पनि छन्।
जनता हलमा ल्याउन पाउने, आफूले फाइदा लिन पाउने।
दुईटा पोलमा बुझिँदै थियो। तर तपाईँले आज लोकतन्त्रको बारेमा जे व्याख्या गर्दै हुनुहुन्छ नि, यो नितान्त नयाँ र मौलिक कोणबाट हेर्दै हुनुहुन्छ यसलाई लोकतन्त्रलाई।
मेरो त दृष्टिकोण पुरानै हो। लोकतन्त्र भनेको लोकका आवश्यकता, राजनैतिक, आर्थिक, सामाजिक, सांस्कृतिक आवश्यकता र आकाङ्क्षाहरू पुरा गर्ने प्रणाली हो। तन्त्र भनेको प्रणाली, लोकका इच्छा, आकाङ्क्षा, आवश्यकता परिपूर्ति गर्ने लोकद्वारा निर्मित लोकप्रति उत्तरदायी संयन्त्र हो
भन्दा
र प्रणाली हो र प्रक्रिया त्यस अन्तर्गत चल्नु।
तपाईँ चाहिँ लोकतन्त्र भनेको आधारभूत रूपमा मानिसले आधारभूत रूपमा आवश्यकता भनेर जे बुझिन्छ, ओडमा भन्यो भने घाँस बाँस कपास स्वास्थ्य सुरक्षा शिक्षा सम्मान सहितको बोल्न पाउने, आफ्नो मत जाहेर गर्ने बल्ल चाहिँ लोकतन्त्र हो भन्नेमा हुनुहुन्छ।
शिक्षा अवश्य। पहिलो कुरा त पाँच सबभन्दा पहिलो आवश्यकताको कुरा, मान्छेले खान पाउनु पर्यो, लाउन पाउनु पर्यो, आवास बस्नका लागि पाउनु पर्यो, शिक्षा पाउनु पर्यो, स्वास्थ्य पाउनु पर्यो र उनीहरूको जीवन सुरक्षित हुनु पर्यो।
बस्न पाउनु पर्यो, स्वास्थ्य उपचार, सुरक्षा हुनु पर्यो, सामाजिक सुरक्षा,
सुरक्षा व्यापक अवधारणा हो। सुरक्षा अधिकारको सुरक्षा, न्याय पाउने हकको सुरक्षा, उसले सम्मानित जीवन बाँच्न पाउने सुरक्षा, उसले कसैबाट अपमानित हुन नपर्ने सुरक्षा, उसको हक कसैले खोस्न नपाउने सुरक्षा, खोसेमा न्याय पाउने सुरक्षा, न्यायिक सुरक्षा आदि पक्षहरू समेत पहिलो कुरा चाहिँ यो हो।
बाँच्न लोकतन्त्र हो,
अब यसमा मैले हक अधिकारको सुरक्षा भने नि, हकहरूको प्राप्ति यो राजनीतिक पाटोको कुरा पर्यो। मैले अघि राजनीतिक, आर्थिक, सामाजिक र सांस्कृतिक चारवटै पक्षमा भने यो लोकतन्त्र भनेको एउटा परिपूर्ण सामाजिक प्रबन्धको कुरा हो, कम्प्लिट व्यवस्था, सम्पूर्ण प्रबन्ध हो यो सामाजिक प्रबन्ध।
आर्थिक, सामाजिक, सांस्कृतिक यो एउटा कम्प्लिट व्यवस्था हो।
र लोकतन्त्र भनेको एउटा सुन्दर प्रबन्ध हो। यसलाई इच्छा अनुसार आफ्नो अनुसार लोकतन्त्र भनेको
जे मन लाग्यो त्यही व्याख्या गर्ने जुन आज जे चलिराखेको छ
त्यो चाहिँ गलत हो कि लोकतन्त्र भनेको कसैले भन्दैला खाना लाउन पाए भइगयो नि भनेर, त्यसले मात्रै पुग्दैन। मान्छे एउटा सचेत प्राणी हो। त्यसकारण टिभीमा एउटा कुरा हेरिराखेको हुन्छ, उसलाई थाहा छ त्यो कथा नक्कली हो, त्यहाँ हिरो हिरोइन दुइटै श्रीमान श्रीमती लभर केही पनि होइनन्, अभिनय मात्रै गरेका हुन्छन्।
केही पनि
तर त्यहाँ मान्छे चाहिँ तिनीहरूसँगै बगिराखेका हुन्छ र त्यो भावनामा बगिराखेका हुन्छ। नक्कली भन्ने जान्दा जान्दै केही नराम्रो हुन आँट्यो भने ऊ आत्तिन्छ त्यो फिल्ममा, यस्तो हुने हो कि नभए हुन्थ्यो भनेर आत्तिन्छ।
अब यस्तो हुने हो कि भने
कहिले कहिले तिनीहरूका दुःखमा रुन्छ, कहिले कहिले उनीहरूका सुखमा हाँस्छ। यति सेन्सिटिभ छ नि मान्छे। प्रश्न यो सेन्सेसनको पनि हो। र म के ठान्छु भने अब मानव जातिको लागि मानव समाजका सारा समग्र सामाजिक प्रबन्धलाई सुन्दर समाज जसलाई भन्छौँ नि हामी, सुन्दर समाजको एउटा समृद्धि हुनु पर्यो, सभ्य हुनु पर्यो समाज। सभ्य भनेको लोकतान्त्रिक प्रणाली हुनु पर्यो, नत्र सभ्यता हुँदैन। आफ्ना अधिकार, आफ्ना कर्तव्य र अधिकारभन्दा पहिले कर्तव्य पालनामा गयो भने एउटा राम्रो आचरण भएको नागरिक समाज बन्यो भने त्यसले राम्रो आचरण भएकै संरचनाहरू तयार गर्छ, त्यसको रखवारी गर्छ। मुख्य कुरा त जनता हो नि।